धन्यवाद छ। त्यस्तै गरी केही भजनहरू पनि हामी गाउँ। 81 नम्बरको भजन, येशूको नाम छ सारा संसारमा, हामी यो भजनलाई गाउनेछौँ। 81 नम्बर, येशूको नाम छ।
गरी हामी 98 नम्बरको भजनलाई पनि हामी गाउनेछौँ। 98, 98 नम्बरको भजन। हुन्छ, हामी एउटा अन्तिम भजन 99 नम्बरको भजन हामी गाउँ। 99 नम्बर, महान प्रभु अति उच्च।
समय परमेश्वरलाई स्तुति प्रशंसा हामी दिनेछौँ। स्तुति प्रशंसा बिताउनुभन्दा अगाडि म यो समय हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु र उहाँले परमेश्वरको वचनबाट हाम्रो माझमा केही खण्ड राख्नुहुनेछ र लगत्तै हामी परमेश्वरलाई हामी स्तुति प्रशंसा हामी चढाउनेछौँ।
हुन्छ, फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो समय हामी थोरै खण्ड हेर्नेछौँ। थोरै भन्नाले अलि लामो नै छ, 11वटा पदहरू छन्, तर म चाहिँ यी पदहरूमा आफै पढ्नेछु, तपाईँहरू सुन्नुहोस् मात्रै। भजन सङ्ग्रहको पुस्तक 63, 6 3 63, 1देखि 11वटा, 1देखि 11 नम्बरसम्म हामी पढ्नेछौँ। यी 11वटा पदहरू पढ्दै गर्दा तपाईँहरू बुझ्न सक्नुहुन्छ यी पदहरूले भन्न खोजेको के हो, हामी आराधना किन गर्छौँ, परमेश्वरलाई धन्यवाद किन गर्छौँ, यी पदहरूद्वारा प्रस्ट्याइनेछ। अनि म फेरि दोहोऱ्याएर एकपटक म एक नम्बरलाई फेरि पढ्नेछु। आउनुहोस् तपाईँहरू म सँगसँगै पल्टाउनुहोस् अनि सुन्नुहोस्, मनन गर्नुहोस्। म पढ्नेछु। यहाँ शीर्षकमा लेखिएको छ, तिर्खाएको प्राण तृप्त भएको, तिनी यहुदाको मरुभूमिमा हुँदा दाउदको भजन भनेर यहाँ लेखिएको छ। म एक पद एकदेखि पढ्नेछु। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँकै निम्ति मरिमेट्दछ। 2 नम्बर, मैले तपाईँलाई पवित्र स्थानमा देखेको छु र तपाईँको शक्ति र महिमा देखेँ। 3 नम्बर, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ, यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछन्। 4 नम्बर, म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। असल भोजनले झैँ मेरो प्राण तृप्त हुनेछ, मेरो मुखले सङ्गीतमय ओठसित तपाईँको प्रशंसा गर्नेछ। 6 नम्बर, मेरो ओछ्यानमा म तपाईँको सम्झना गर्छु र रातभरि तपाईँको ध्यान गर्छु। तपाईँ मेरो सहायता हुनुहुन्छ, यसकारण म तपाईँका पखेटाको छाया मुनि आनन्दले गाउँछु। 8 नम्बर, मेरो प्राण तपाईँमा लुटुपुटु भएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सम्हाल्दछ। 9 नम्बर, मेरो प्राण लिन खोज्नेहरू चाहिँ पृथ्वीको तल्लो भागमा पुगेर नष्ट हुनेछन्। 10 नम्बर, तिनीहरू तरवारले मारिनेछन् र स्यालहरूको आहार हुनेछन्। 11 नम्बर, तर राजा चाहिँ परमेश्वरमा आनन्दित हुनेछन्, परमेश्वरको नाउँमा शपथ लिनेहरूले उहाँको प्रशंसा गर्नेछन्, तर झुटा बोल्नेहरूको मुख थुनिनेछन्। आमेन। म फेरि एक नम्बरलाई फेरि पढ्न चाहेँ, एक पदलाई। यहाँनिर तपाईँ र म आज यस ठाउँमा आउँदै गर्दाखेरि हामी कतिको तिर्खाएका छौँ, हाम्रो दिलो ज्यानले कतिको परमेश्वरलाई खोज्दैछौँ र आज हामी यहाँनिर आउँदै गर्दा हाम्रो हृदयहरू कतै यसरी नै बाँझोपनमा छ कि ओभानो छ कि होइन, तर पनि हामी परमेश्वरमा तिर्खाउनेहरू चाहिँ तिर्खा मेटिनेछ। हामी यो वचनमा पाउँछौँ। म एक नम्बर फेरि पढ्नेछु। हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्छ। आमेन। तपाईँ र म साँच्चै नै उहाँमा मरिमेट्नेहरू भएर आएका छौँ कि हामी आजको दिन विधि पुरा गर्नलाई मात्रै आएका छौँ? आज तपाईँ अरूलाई सोध्दिनँ, आज मैले म आफैलाई सोध्ने र तपाईँले तपाईँहरू आफैले आफैलाई सोध्ने समय हो यो समय है। हामी एकले अर्कालाई भन्ने छैनौँ, एकले अर्कालाई यो के हो त भनेर सोध्ने छैनौँ। यो समय चाहिँ हामी आफैले आफैले परमेश्वरको चरणमा राख्नेछौँ। आज म तिर्खाएको छु कि छैन, आज म भोकाएको छु कि छैन, आज मेरो हृदय बाँझोपन छ कि, आज मेरो हृदय भिजेको छ कि छैन, यी कुराहरू हामी आफैले आफैलाई नै हामी सम्झाउनेछौँ, आफै प्रश्न गर्नेछौँ, आफै त्योभित्र उत्तर खोज्नेछौँ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। हुन्छ, यो समयमा फेरि ब्रदर बुकलाई नै दिनेछु, उहाँले फेरि अगाडि बढाउनुहुनेछ।
धन्यवाद छ। हाम्रो माझमा परमेश्वरको वचनबाट हामीले खण्ड राखिसक्नु भएको छ। हामी सबैले सुनिसकेका छौँ। आउनुहोस्, हामी यस समय हामी सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ। तपाईँहरू कतिको तयार हुनुहुन्छ? मलाई लाग्छ यहाँहरू आफ्नो घरबाटै यहाँ परमेश्वरलाई प्रशंसा महिमा दिनको निम्ति तपाईँ तयार भएर आइसक्नु भएको छ। र हामी यस समय केही गीतहरू गाउँदै हामी परमेश्वरलाई उचालौँ, किनकि परमेश्वर एकमात्र जो चाहिँ उचालिन हाम्रो योग्य है। अनि हाम्रो परमेश्वर दिनेछौँ। अनि गीत चाहिँ सरर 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 येशूको प्रेम सरर हामी यो गीतलाई हामी गाउनेछौँ। सबैले ताली बजाउँदै, खोइ अझै ताली पुगेन नि, सबैले ताली बजाउँदै हामी गीत गाउनेछौँ है। सबैले प्रभु, आज तपाईँको उपस्थितिमा प्रभु हामी आउन पाएका छौँ। तपाईँ परमेश्वरको गाना गाउन पाएका छौँ। प्रभु, तपाईँलाई धन्यवाद दिँदछु यस समय। प्रभु, तपाईँ परमेश्वर, ओ प्रभु, हामी मण्डली परिवार तपाईँ परमेश्वरको उपस्थितिमा हामी आउँदछौँ। प्रभु, तपाईँ परमेश्वरलाई हरेकजना आफ्नो हृदयबाट प्रभु तपाईँलाई उचाल्दछौँ। प्रभु, तपाईँ परमेश्वर यति महान हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वर आज हाम्रो जीवनमा प्रभु तपाईँ आउनुहुन्छ। प्रभु, हामी एक एक तपाईँलाई सुनौँ। प्रभु, हरेकलाई प्रभु तपाईँको अभिषेक प्रभु यो समय हामी उचाल्दछौँ। ओ प्रभु, तपाईँले हामीलाई प्रभु पवित्र आत्मा, पवित्र आत्मा यो समय प्रभु हामी हरेकलाई छुनु। प्रभु तपाईँ परमेश्वर, प्रभु तपाईँ कति महान हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर असल परमेश्वर, हाम्रो उद्धारकर्ता, प्रभु हाम्रो जीवनको नेता, प्रभु हाम्रो जीवनको स्वामी, प्रभु हाम्रो जीवनको मालिक तपाईँ परमेश्वर असल उचाल्नु। प्रभु तपाईँ परमेश्वर हाम्रो जीवनमा प्रभु तपाईँ आउनु, हाम्रो बिचमा। प्रभु तपाईँ परमेश्वर र यो समय हामी आफ्नो हृदयबाट हामी धन्यवाद भन्दछौँ। प्रभु तपाईँको नामलाई हामी उचाल्दछौँ, किनकि तपाईँ परमेश्वर कति महान हुनुहुन्छ। प्रभु तपाईँ परमेश्वर अनि हामी मानिस जातिको निमित्त तपाईँ परमेश्वरले स्वर्गको त्यो सुखलाई, त्यो वैभवलाई त्यागेर प्रभु यो संसारमा आउनुभयो र हामी पापीहरूको निम्ति तपाईँ परमेश्वरले क्रुसमा आफ्नो प्राणलाई अर्पण गर्नुभयो। प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। आज प्रभु संसारमा अनि सबै कुराहरू अनि टलेर जानेछ। आज संसारमा सबै कुराहरू नाश भएर जानेछ, तर तपाईँ परमेश्वर, तपाईँको त्यो जीवित वचन, तपाईँको वैभव अनि सधैँभरि चम्किरहन्छ। आज संसारमा भएका सबै शक्तिहरू डगमगाउनेछ, त्यो शक्तिहरू नाश भएर जानेछ। त्यो संसारमा भएको सबै आज शक्तिशाली बनेको राज्यहरू सबै टुक्रिएर भत्किएर जानेछ, तर तपाईँ परमेश्वरको राज्य अनि सदासम्म रहिरहन्छ। तपाईँको राज्य बढिरहनेछ। आज संसारमा आज सबै मानिसको प्रेमहरू सेलाएर जानेछ, तर तपाईँ परमेश्वरको प्रेम अनि सधैँ ताजा अनि नयाँ भइरहन्छ। तपाईँलाई धन्यवाद, धन्यवाद। प्रभु तपाईँलाई हामी उचाल्दछौँ। सबै वैभव जसले तपाईँसँग प्रीत राख्छ। प्रभु तपाईँ परमेश्वर अनि कति महान हुनुहुन्छ। अझ तपाईँ परमेश्वर कहिले अनि नाश नहुने अविनाशी परमेश्वर प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। अनि यस समय प्रभु तपाईँलाई उत्साह गर्दछु। प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा नै हामी मण्डली परिवार प्रभु हामी आएका छौँ। प्रभु तपाईँ परमेश्वर निश्चय नै यस समय प्रभु तपाईँले आफ्नो उपस्थिति हाम्रो माझमा दिइसक्नु भएको छ। प्रभु तपाईँ परमेश्वरलाई हामी प्रशंसा, आदर, इज्जत, भक्ति प्रभु हामी तपाईँलाई दिँदछौँ। यस समय हामी मण्डली परिवार प्रभु तपाईँ परमेश्वरलाई हामी आफ्नो हृदयको द्वार खोलेर तपाईँलाई हामी भक्ति चढाउँदछौँ। हाम्रो तन मन प्राण शरीर आत्मा प्रभु तपाईँ परमेश्वरलाई हामी समर्पण गर्दछौँ। र पवित्र आत्मा हामी एक एकलाई तपाईँको उपस्थितिमा हामीलाई डोर्याउनुहोस्। प्रभु हामी तयार छौँ। हामी हरेकलाई तपाईँको पवित्र आत्मा प्रभु तपाईँले दिनुहोस्।
यस समय हाम्रो आफ्नो हृदयलाई प्रभु तपाईँ परमेश्वरमा हामी अर्पण गर्छौँ। प्रभु तपाईँ परमेश्वरमा आफ्नो जीवनलाई हामी समर्पण गर्दछौँ, कारण तपाईँ परमेश्वर एक मात्र प्रभु हाम्रो प्रभु, हाम्रो मालिक प्रभु तपाईँ परमेश्वर। प्रभु तपाईँ परमेश्वर हामीलाई दिनुहोस्। तपाईँको उपस्थिति प्रभु त्यहाँ आउँदछ। हामी तपाईँलाई धन्यवाद दिदर्छौँ। तपाईँ परमेश्वरको नामलाई हामी उच्चार्दछौँ। प्रभु तपाईँ परमेश्वर हामीलाई प्रेम गर्नुहुने प्रभु, हाम्रो वास्ता गर्नुहुने प्रभु तपाईँलाई हामी उचाल्दछौँ। प्रभु तपाईँ परमेश्वर हामी एक एकको हृदय प्रभु तपाईँमा ल्याउँदछौँ। छुनुहोस् प्रभु, हामीलाई एक एकलाई भर्नुहोस्, तपाईँको अभिषेक गर्नुहोस्। प्रभु तपाईँको उपस्थिति हामी हरेकको जीवनमा प्रभु तपाईँले दिनुहोस्। परमेश्वर हामी एक एकलाई प्रभु तपाईँले दिनुहोस्। प्रभु धन्यवाद तपाईँको त्यो महान प्रेमको निमित्त, तपाईँको त्यो अनुग्रहको निमित्त प्रभु हामी मण्डली परिवार तपाईँ परमेश्वर हामी धन्यवाद दिँदछौँ। प्रभु धन्यवाद छ यो समय तपाईँले आफ्नो उपस्थिति हामीहरू हरेकको माझमा प्रभु तपाईँले दिनुभएको छ। प्रभु साँच्चै आज हामी मण्डली परिवार तपाईँ परमेश्वरको उपस्थितिमा हाम्रो हृदयको द्वारहरूलाई खोल्दै, हाम्रो हृदयको ढोकाहरू खोल्दै प्रभु तपाईँ परमेश्वर हाम्रो सम्पूर्ण तन मन प्राण शरीर आत्मा तपाईँ परमेश्वरलाई हामी समर्पण गर्दछौँ। कारण तपाईँ परमेश्वर एक मात्र अनि प्रशंसा दिनको योग्य, भक्तिको योग्य, आदरको योग्य, महिमाको योग्य प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। धन्यवाद छ तपाईँको उपस्थितिको निम्ति। तपाईँ परमेश्वरको उपस्थितिमा रहेर अनि यसरी नै हाम्रो जीवनभरि सदा सर्वदा तपाईँ परमेश्वरकै प्रशंसा अनि आदर महिमा गर्न सकेको होस्। धन्यवाद छ प्रभु, यो छोटो स्तुति प्रशंसा तपाईँको हातमा राख्दै अनि बाँकी सम्पूर्ण समय तपाईँको अनि हातमा हामी सुम्पँदै आशिष अनुग्रह माग्छौँ यीशु प्रभुको नाममा, आमेन। धन्यवाद छ। यहाँहरू सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। हामी यस समय भेटी सङ्कलनमा जानेछौँ। हामी साँचो आराधनाले हे यीशु मेरो हृदय तोडिएको छ भन्ने यो गीत गाउँदै हामी भेटी सङ्कलनमा जानेछौँ।
भेटी सङ्कलनको लागि चाहिँ हाम्रो ओक्लेबाट आउनुभएको धनकुमारी दिदी र ओक्लेबाटै आउनुभएको सुकुमार बहिनीलाई म अनुरोध गर्न चाहेँ, तपाईँहरू आइदिनु होला।
धन्यवाद छ। सम्पूर्ण बाँकी समय हाम्रो सञ्चालकज्यूलाई दिँदै हामी सम्पूर्ण यहाँ अगाडि हुने टिम चाहन्छु। जय मसीह।
हामी जोरदार ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनेछौँ। धन्यवाद। यो समयसम्म हामीलाई एकदमै आनन्दित हुने गरेर परमेश्वरको महिमाको निम्ति डोर्याउनु भएको हाम्रो कोयर ग्रुपलाई यसरी नै सदा सर्वदा उहाँहरूले हामीलाई त्यो आनन्दको साथ परमेश्वरको नजिक लानलाई सहायता गर्नुभएको होस् भनेर पनि फेरि धन्यवाद भन्न चाहन्छु। यो समय हामी ढिलो नगरिकन आज प्रभु भोज पनि भएको कारणले हामी सरासरै सेवालाई अगाडि बढाउनेछौँ। यो समय हामी स्वागततर्फ जानेछौँ। स्वागतको क्रममा आज हाम्रो परमेश्वरको वचन ल्याउनुहुने हाम्रो गुरुबालाई स्वागत गर्न चाहन्छु। आजको प्रवचन वक्ता हाम्रो पास्टर गुरुबा हुनुहुन्छ। उहाँ आउँदै गर्नुहुँदा हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। हुन्छ, हाम्रो गुरुबा आइसक्नु भएको छ, धन्यवाद उहाँलाई। यसरी नै आज मात्रै पहिलो पटक यस मण्डली भवनभित्र कोही आउनुभएको छ भने उहाँहरूलाई पनि हामी चिन्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ र यो मण्डलीको ढोका सदा सर्वदा तपाईँहरूको निम्ति खुला छ है भनेर हामी यहाँबाट भन्न पनि चाहन्छौँ। कोही हुनुहुन्छ आज मात्रै पहिलो पटक आउनुभएको? आफ्नो स्थानमा खडा भएर आफ्नो नाम र ठेगाना बताउन सक्नुहुन्छ। धन्यवाद। हामी सबैजना फेरि आज नयाँ भएर आएका छौँ। आज पहिलो पटक मात्रै कोही नआउनु भए तापनि हामी एक हप्तापछि फेरि आएका छौँ। परमेश्वरको महिमा भएको होस्। हामी सबैजना आज फेरि मायामै हौँ। आज हामी फेरि एकपटक एकले अर्कालाई हेर्दै आउनुभएको लागि धन्यवाद, स्वागत छ है। धन्यवाद। तपाईँहरू एकदमै असल हुनुहुन्छ, परमेश्वरको जनहरू। त्यसैले तपाईँहरूले धेरै ताली बजाएर एकले अर्कालाई स्वागत गर्नुभएको छ। म पनि धेरै धेरै स्वागत भन्न चाहन्छु। यो समय हामी आज फेरि एक हप्तापछि है, हुन त हामी कतिजना त बुधबार बिहिबार पनि आएकै हौँ, भेटेकै हौँ, तर कतिजना चाहिँ शनिबार शनिवार मात्रै भेट्ने गर्छौँ। त्यसैले उहाँहरू आज मात्रै आउनुभएको सराहनै हामी उहाँहरूलाई एकदमै स्वागत भन्न चाहन्छु, किनभने उहाँहरू काम व्यस्तताले विभिन्न कारणले उहाँहरू आज शनिबारको दिनलाई मात्रै यो मौका छुटाउन सक्नुहुन्छ। परमेश्वरको यो भवनमा आउनलाई उहाँलाई परमेश्वरले सदा सर्वदा यसरी नै डोर्याउनु भएको होस्। अब हामी यसरी नै अगाडि बढ्नेछौँ। आज भेटी उठाउनुहुने हाम्रा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र परमेश्वरले धेरै आशिष दिनुभएको होस् भन्न चाहन्छु। अनि त्यसरी नै आज फेरि हामी आज यहाँ परमेश्वरको टेबलमा परमेश्वरलाई आदर गरिकन तपाईँहरूले ल्याउनु भएको दशांश, कति प्रार्थनाको विषयहरू हुन सक्छ, यी सबै कुराहरू प्रवाह गर्नको निम्ति हाम्रो बुहारीलाई म यो समय दिन चाहन्छु। बुहारी आउँदै गर्दा पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ है।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि मलाई यो समय दिनुहुने सञ्चालिका आन्टीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि फेरि पनि विशेष धन्यवाद, मलाई फेरि यो समय अनि यो मौका मेरो कोषाध्यक्षज्यूले फेरि पनि मलाई दिनुभयो, त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु। अनि र यहाँ उपस्थित अनि सबैजनालाई फेरि पनि अनि विजय येशू ख्रीष्टको नाउँमा जय मसीह। हुन्छ, अनि म आजको अनि जति पनि अनि दशांश अनि भेटीहरू, त्यसै गरी अनि प्रार्थनाका विषयहरू अनि छ, म सुनाउन गइरहेको छु। अनि ध्यान दिएर सुन्नुहोला। अनि कसैको यदि छुटेको छ भने पनि अनि भन्न सक्नुहुनेछ, किनकि मैले अझै पनि राम्रोसँग कतिको नामहरू अझै पनि मलाई याद छैन, मैले सोधिराख्नुपर्छ अनि बिर्सन सक्छ। त्यसको लागि पनि अनि तपाईँहरूले सच्याइदिनु होला। हुन्छ, म अनि सुनाउन चाहन्छु। सुशीला तामाङ, जिरसिङ तामाङ अनि उहाँको अनि दशांश अनि रु 10,000 अनि प्लस फेरि पनि उहाँको अनि छोरा बुहारीले अनि पठाउनु भएको अनि दशांश अनि 10,000 गरी अनि उहाँको अनि 20,000 रहेको छ। त्यस्तै गरी कमला परियार अनि आशिषको भेटी रु 555, फुलमाया तामाङ 11 किलो अनि छोराको परिश्रमको दशांश रु 13,000, धनकुमारी तामाङ 11 किलो अनि उहाँको एलर्जी आएको निको भएकोमा धन्यवादको भेटी रु 500, जितेश तामाङ 10 किलो अनि जयसको अनि यात्रा सफल भएकोमा धन्यवादको भेटी रु 500। अनि उहाँले फेरि पनि अझै अनि जयसको जुन अनि उहाँ अध्यापनको लागि अनि बाहिर जानुभएको छ अनि उहाँको अनि अध्ययन अझै पनि अनि सफलता हुन सकेको होस् भनेर अनि प्रार्थनाको विषय राख्नुभएको छ। सहारा तामाङ धन्यवादको भेटी रु 500 अनि उहाँले जोएल छोराको निम्ति प्रार्थना गरिदिनु भन्नुभएको छ, बिरामी हुनुहुन्छ। सुलोचना तामाङ धन्यवादको भेटी रु 5000, तोम्बले तामाङ मकैको दशांश रु 550, सुकमाया कुमाल छोराको परिश्रमको दशांश रु 2020, धनकुमारी कुमाल कुखुरा बेचेको दशांश रु 500 र उहाँले पनि अनि सबै परिवारको निम्ति अनि प्रार्थना गरिदिनु भन्नुभएको छ। फैसङ तामाङ छोराछोरीको अनि बाट अनि पठाउनु भएको अनि आशिषको भेटी अनि रु 4000, लोभादेवी रेग्मी बाख्रा राम्रोसँग ब्याएकोमा धन्यवादको भेटी रु 100। हुन्छ, म फेरि प्रार्थनाका विषयहरू दोहोऱ्याउन चाहन्छु। जिरसिङ तामाङ जुन अनि यसरी मैले एउटा प्रार्थनाको विषय छुटाएछु, तर मैले यहाँ लेखेको छु। उहाँले जिरसिङ तामाङले उहाँको छोरा बुहारीको जुन योजनाहरू छन् अनि त्यो योजनाहरू पनि सफल हुन सकेको होस् भनेर अनि प्रार्थना गरिदिनु भन्नुभएको छ। जयेश तामाङ अनि उहाँको अध्यापनको लागि अनि त्यस्तै गरी जोएल बिरामी छ अनि उहाँलाई चङ्गाई हुन सकेको होस् भनेर प्रार्थना गरिदिनु। अनि धनकुमारी कुमार अनि उहाँको सबै परिवारको निम्ति हुन्छ। सबैजनालाई जय मसीह, धन्यवाद।
बहिनीलाई धेरै धेरै धन्यवाद। नयाँ अनुहार यसरी आउनुपर्छ, खुसी लाग्छ। हुन्छ, यसरी नै अब फेरि पनि हामी अगाडि बढ्नेछौँ। यही क्रममा म हाम्रो केही सूचनाहरू छ भने सूचनाको साथसाथै प्रार्थना पनि गरिदिनु हुन हाम्रो यसै मण्डलीको सचिवज्यू धीरसिंह तामाङज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँलाई पनि हामी ताली बजाउन चाहन्छौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद। धन्यवाद यो समयको लागि सञ्चालकज्यूलाई। जय मसीह सबैजनालाई। धेरै आशिष भइराखेको छ आजको सङ्गति, वर्षितदेखि बिहानदेखि होइन, राम्रो छ। धन्यवाद छ। अनि केही सूचनाहरू पनि बिचमा राख्न चाहे। हामीहरूको बिचमा सिनोड चर्च इन्डियाबाट पनि हामीहरूको परिवार जोडिनु भएको छ पहिला धेरै वर्ष, 2-3 वर्षदेखि। अनि उहाँहरू मेरो होस्टेल उहाँले लिनुभएको, व्यक्तिले होइन, अनि उहाँको चर्चले लिनुभएको। तपाईँहरूलाई मैले कति एकपल्ट भने जस्तो लाग्छ, अनि खबर भयो भएन। मेरो होस्टेल चाहिँ इन्डियाको चर्चले लिनुभएको र उहाँले चर्च परिवारले चाहिँ, उहाँको चर्चले चाहिँ यहाँ सरहरू पपाउ सर अनि ललाम मिस भयो, चुङ सर र मार्गरेट मिसहरू चाहिँ उहाँहरूले एउटा सेवाकाईको लागि पठाउनु भएको। त्यसो भएर तपाईँहरूले प्रार्थना गर्नु होस्टेलको लागि पनि उहाँहरूले पनि प्रार्थना गर्दै हुनुहुन्छ।
यहाँ नेपालमा उहाँहरूको अब उद्देश्य के छ हामीलाई त केही थाहा छैन, तर उहाँले नेपालमा पनि सेवकाई गर्ने योजना होला सायद। त्यो भएर उहाँले चाहिँ के भन्नुभएको छ भने यो भदौको 13, 14, 15 गते 3 दिन चाहिँ हामी स्मृति मण्डली परिवारसँग सङ्गति गर्ने र त्यो सङ्गतिमा चाहिँ तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यूहन्ना 8:32 अनुसार चाहिँ 3 दिनको कार्यक्रम गर्ने योजना उहाँले गर्नुभएको छ। त्यसमा चाहिँ तपाईँहरू सबैजना मण्डली परिवार बिहान 8 बजेबाट बेलुका 4 बजीसम्म खाजा खाना यहीँ हुनेछ। उहाँले प्रबन्ध गर्नुहुनेछ। अनि हामी 3 दिनको सेमिनारमा उहाँहरू सायद पास्टरहरू आउनुहुन्छ र हामी मण्डली परिवार जति सक्नुहुन्छ तपाईँहरू आउन सक्नुहुन्छ। सायद हात्तीगौडा र खोप्लाङ माथि टक्सारको पनि बोलाउने भन्नुभएको छ अनि उहाँले कुरा गर्नुभयो होला चाहिँ। हामी यो भदौको 13, 14, 15 गते 3 दिनको लागि प्रार्थना गरिदिनुहोस्। अनि त्यसपछि हामी त्यो 3 दिनको सेमिनारमा हामी सबै मण्डली परिवार जोड्नेछौँ। अर्को चाहिँ अलिकति उताको सूचना पहिला दिएछु। अनि आउने बुधबार चाहिँ हाम्रो कल्पना नानीले चाहिँ बाबु कि नानी हो, हजुर नानी पाउनु भएको छ हो। अनि यहाँ माथि ओखलेमा अनि त्यहाँ चाहिँ बाल अर्पण कार्यक्रम र बुधबारको सङ्गति त्यहाँ तोकिएको छ। खबर कसैले त भन्नुभएको छैन होला, मलाई खबर आएको छैन। अनि पास्टरलाई सोद्धाखेरि खबर आएको छैन भन्नुभएर अनि सायद बुधबारको सङ्गति चाहिँ हामी ओखलेमा गर्नेछौँ। बाल सङ्गति के अरे बाल अर्पण प्लस हामी घरेलु सङ्गति पनि हामी त्यहाँ गर्नेछौँ। र बाल अर्पण गर्नु पर्दाखेरि जुन घरमा हामी बाल अर्पण गर्छौँ त्यहाँ बुवा आमाहरूले थाहा पाउनुपर्ने कुरा चाहिँ के भन्दाखेरि पहिल्यै बालबालिकाहरूको नाम चाहिँ यदि मण्डलीको अगुवाहरूले राख्ने हो भने चाहिँ तपाईँहरूले पहिले नै खबर गर्नुपर्ने हुन्छ। यदि नभए चाहिँ तपाईँहरूले आफ्नो बुवा आमाको नामबाट म आमालाई मनपर्ने अथवा बुवालाई मनपर्ने नाम बाइबलबाटै सकेसम्म राख्नुभयो अझ राम्रो। नभए चाहिँ अब कसरी हुन्छ, अब कहिले बुवा आमाको नाम जोडेर के के पनि राखिन्छ होइन, अब कसरी राखिन्छ तपाईँहरूले तयार गर्नु सक्नुहुन्छ। यो चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ हामीले बाल अर्पण गर्दाखेरि पहिले नै नाम राख्नु तयारी गरेर राख्नुपर्छ। त्यसलाई सकेसम्म बुवा आमाले आफैले राख्ने, नभए चाहिँ होइन म चाहिँ चर्चको अगुवाहरूलाई राख्न दिने भन्ने किसिमको योजना हो भने अग्रिम जानकारी दिनुपर्ने हुन्छ, त्यसलाई सजिलो हुन्छ। धन्यवाद छ। हामी आजको विषयमा प्रार्थना गर्नेछौँ र हामीलाई सबैभन्दा पहिला चाहिँ हामी आज जुन विषयमा प्रार्थनामा अनुरोध गर्नुभएको छ, मेरो छोरा बुहारीले पनि प्रार्थनामा अनुरोध के अरे राखिएको छ। मतलब बिर्सेछु, माफ गर्नुहोस्। हाम्रो पास्टरले जय मसीह पढाउनु भएको छ। जय मसीह सबैजनालाई पूर्णजीको तर्फबाट उहाँले जय मसीह सुनाइदिँदै भन्नुभएको छ। त्यसो भएको भएर अनि उहाँको तर्फबाट जय मसीह। र हामी छोरा बुहारी चाहिँ गएदेखि एकदमै राम्रो सङ्गति पाएको छ, मलाई खुसी लाग्छ। अनि मैले भनेको छु, अनि बाहिर जाने विदेश जाने पैसा कमाउने कुरा भन्दा पनि परमेश्वरलाई पहिला उहाँको राज्यको खोजी गर मैले भनेको छु। जसरी मत्ती 6:33 अनि लुका 6:31 लेखिएको छ, पहिला परमेश्वरको राज्यको खोजी गर अनि सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन। तपाईँ हामीहरूको जीवन पनि यही नै हो। हामी पहिला परमेश्वरको राज्यको खोजी गर्नुपर्छ। परमेश्वरलाई हामीले पहिला सङ्गति खोज्नुपर्छ, परमेश्वरको वचनलाई खोज्नुपर्छ, परमेश्वरतिर हामी कहाँ छ आफ्नो प्रभुको जनहरू चाहिँ खोज्नुपर्छ। अनि चाहिँ हामी सङ्गतिमा लाग्नुपर्छ, प्रार्थनामा लाग्नुपर्छ, वचन सिक्न लाग्नुपर्छ। तब मात्र हाम्रो जीवनमा आशिषको कुराहरू होला, आर्थिक संसारको कुराहरू होला नहोला, आशिषको कुरा हाम्रो जीवनमा धेरै आशिषहरू हुन्छ। हाम्रो जीवनमा धेरै आनन्दको आशिषहरू, शान्तिका आशिषहरू हाम्रो जीवनमा धेरै नै हुन्छ। हाम्रो जीवनमा त्यति मात्र होइन, जब परमेश्वरलाई एकदम अनुशासित भएर आज्ञाकारी भएर जिउने मानिसहरूलाई आर्थिक रूपमा भौतिक रूपमा पनि आशिष हुन्छ, त्यो पनि हुन्छ। तर हामी त्यो मात्रै नहेरौँ कि हामी सबै थोक भनेको छ प्रभुको वचनले चाहिँ, सबै थोक पहिला परमेश्वरको राज्यको खोजी गर। तपाईँ हामीहरूको परिवारहरूलाई हामी यही भन्नुपर्छ, हामी यही भन्न चाहन्छौँ कि पहिला परमेश्वरको राज्यको खोजी गर्नुपर्छ। मलाई चाहिँ धेरै धन्यवाद पनि भन्न चाहन्छु प्रभुलाई। मैले भनेको थिएँ छोरालाई जाँदाखेरि बाबु जहिले पनि सङ्गति खोज है, सङ्गति खोज भने अहिले चाहिँ त्यहाँ न्युजिल्यान्डमा चाहिँ अहिले वर्सिप लिडर बनेको छ, दुवैजना वर्सिप लिडर बनेर प्रभुको काम चाहिँ गरिरहेको एकदम खुसी लागेको छ। अनि धन्यवाद छ, उनीहरू प्रभुमा अघि बढ्दैछ।
अनि हाम्रो यहाँ कृपा नानी, जोई बाबुहरू पनि एकदम प्रभुमा अघि बढिरहेको देखिरहेको छु मैले फेसबुकमा। हाम्रो कमल बाबु, यहाँनिर कमल बाबु पनि एकदम प्रभुमा अघि बढिरहेको देखिरहेको छु। धेरै बाबु नानीहरू प्रभुमा एकदम अघि बढ्दैछ हाम्रो बाबु नानीहरू बाहिर गएर। मलाई खुसी लाग्छ, हेरिरहन्छु बेला बेलामा। अनि हामीले चाहिँ भन्नुपर्छ उनीहरूलाई। हामी प्रार्थनामा अनुरोध गर्नुभएको कारणले अनि इन्द्र रश्मिताको लागि प्रार्थना गर्नेछौँ, उनीहरूको योजनाको लागि प्रभुले आशिष दिनुहोस् भनेर सबैजना स्वर खोलेर प्रार्थना गर्नेछौँ। जयस भर्खरै धेरै लामो यात्रा थियो अनि धेरै दुःख पनि भयो बाबुले लङ टुरमा, अब धेरै बिचमा ल्यान्ड हुनु पर्यो अनि वेटिङ गर्दाखेरि लामो समय, डबल समय जस्तो लाग्यो बाबुलाई अनि जानलाई। र पढाइमा जस अनि अब जे हुनुभयो पुग्यो, राम्रोसँग पुग्यो। हामी यात्राको लागि प्रार्थना गर्दै थियौँ अनि जायसको पढाइको लागि भन्नुभएको छ, जोएल बाबुलाई चङ्गाइको लागि भन्नुभएको छ, धनकुमारी चाहिँ अनि उहाँको परिवारहरू छोरा बुहारी नाति नातिनीहरूले भन्नुभएको छ। हामी सम्झे जति यो चार विषयलाई विशेष सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् है त। र बाँकी छुटेको सूचना चाहिँ हाम्रो आदरणीय पास्टरज्यूबाट पछि दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह हाम्रो मण्डली परिवार धेरै गर्नुभएको छ। हामी तपाईँ प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा, आदर र भक्ति चढाउँदछौँ। परमेश्वर, यो समय घडी विशेष गरी आज तपाईँ प्रभुमा अनि मण्डली परिवारको प्रार्थनाले मेरो योजनाहरू पुरा हुन्छ, मण्डली परिवारको प्रार्थनाले म चङ्गाई हुन्छु, मण्डली परिवारको प्रार्थनाले मलाई विश्वास छ अनि मेरो योजनाहरू पुरा हुन्छ अनि निको हुन्छ, आशिष हुन्छ भनेर त्यो विषयहरू मण्डली परिवारमाथि राख्नुभएको छ। हामी प्रार्थना गर्छौँ परमेश्वर, आज विशेष गरी इन्द्र र रश्मिताको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले उनीहरूको यो योजनाहरू अनि प्रभु जति योजनाहरू उनीहरूको छ ती सबै कुराको लागि हामी प्रार्थना गर्छौँ। तपाईँले सफलता दिनुहोस् अनि परमेश्वर पिता, उनीहरूको जीवनले परमेश्वरको महिमा गर्न सकेको होस्। अनि हामी जायसको पढाइको लागि हामी प्रार्थना गर्छौँ। जायसको पढाइमा अहिले एउटा नयाँ ठाउँ, नयाँ बस्न, खाना, कोठा, कलेज जान सबै कुराको लागि व्यवस्था गर्नुपर्दछ। यो यात्राहरूको कामहरू फसाइ अनि प्रभु अनि पढाइमा सबै कुरा तपाईँले सहायता गर्नुहोस्। जोएल बाबु यो सन्चो छैन भन्ने सुन्न पाएको छु। तपाईँ प्रभुले आफ्नो दासको लागि परमेश्वरको लागि सेवकलाई निको पार्नुहोस्। जोएलको लागि हामी प्रार्थना गर्छौँ। धन्यवाद छ समय घडी धनकुमारी छोरीले आफ्नो परिवारको लागि प्रार्थना अनुरोध गर्नुभएको छ। बाहिर हुनुहुन्छ छोराको लागि, नाति नातिनीहरू अनि सबै विषयको लागि तपाईँ प्रभुको हातमा समर्पण गर्दै अहिले फेरि आज हामीलाई यहाँ समयसम्म ल्याउनु हुने सम्पूर्ण दासहरूलाई अनि चलाउने छोरीमाथि अनि दशंश भेटी उठाउने छोरीमाथि, लेख्ने छोरीमाथि, दिने सम्पूर्ण दशंश भेटी दिनुहुने सबैजनालाई आफ्नो दास छोराछोरीहरूलाई तपाईँको आफ्नो हातले छोइकन प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। धन्यवाद चढाउँछु। अनि जसले तपाईँ प्रभुको खातिर अनि प्रभु तपाईँलाई दिनुपर्छ, यो सबै थोक मेरै तपाईँ प्रभुकै हो, प्रभुले दिनुभएको हो, प्रभुको आशिष दिनुभएको कारण म तपाईँलाई दिन्छु भनेर जसले मुठी खोलेर दिनुभएको छ, ती सबै छोराछोरीहरूलाई तपाईँले अझै प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद चढाउँछु। जसले दशंश दिनुभएको छ, जसले भेटी दिनुभएको छ, भेटी दशंश दिनुहुने सम्पूर्ण छोराछोरीमाथि, उहाँको आय स्रोतहरूमा, कमाइहरूमा अनि सबै कुरामा तपाईँले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। धन्यवाद चढाउँदै यो समय घडी हामी प्रार्थना गर्छौँ। अनि आज हामी मुख्य भागमा हामी आइराखेका छौँ। आज हामी रित्याएका छौँ। हामी तपाईँ प्रभुमा हाम्रो हृदयहरू, हाम्रो आत्मिक तृष्णाहरू हामी भोकाएका छौँ। हामी तपाईँ प्रभुको वचनले हामी तृप्त हुन चाहन्छौँ। परमेश्वर, तपाईँ प्रभुको वचन बिना हामी एउटा सुक्खा जमिन झैँ, एउटा ओइलाएको रुख झैँ साँच्चै नै हाम्रो जीवनहरू निराश हुन्छ, हाम्रो जीवनहरू हताश हुन्छ। जब हामी संसारमा धेरै चिन्ता र फिक्रीले गाँच्दछ हामीलाई, हाम्रो शरीरहरू, हाम्रो आत्मिकहरू थकित हुन्छ, हाम्रो शरीरहरू दुर्बल हुन्छ। त्यसैले तपाईँको वचन बिना हामी बाँच्न सक्दैनौँ। साँच्चै नै प्रभु, तपाईँको वचन जीवित छ, तपाईँको वचन क्रियाशील छ। त्यसैले तपाईँको वचनले हामीलाई सशक्त बनाउँदछ। फेरि जागरुक, फेरि जागृत, फेरि नयाँ जोस जागा फेरि तपाईँले ल्याउनु हुनेछ। हामी तपाईँ प्रभुको हातमा राख्दछौँ। आजको वचनलाई जुन दास तपाईँले चुन्नुभएको छ, त्यो वचनद्वारा हामी सबैलाई फेरि अनि प्रभु नयाँ बनाउनुहोस्, जोस जागरण अथवा प्रभुमा अघि बढ्नलाई प्रभु सेलाएको आत्माहरूलाई आज प्रभु हामीलाई बिरामीहरूलाई निको भएर सेलाएकोलाई जागृत गराइदिनुहोस् ताकि तपाईँको वचन अनुसार हामीलाई जिउने जीवन बनाउनुहोस्। धन्यवाद चढाउँदै बाँकी सम्पूर्ण समय तपाईँ प्रभुको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन।
धेरै धेरै धन्यवाद हाम्रो दाइलाई। यो समय चाहिँ यहाँ सुप्रिया नानीले समय मागेको छ, एकदमै छोटो समय लिइदिनु होला किनभने आज प्रभु भोज पनि छ।
सबैजनालाई जय मसीह। म चाहिँ धेरै कुरा भन्न त आएको होइन। अस्ति हामी आइतबार चाहिँ हामी नवजागृति मण्डली 10 किलोमा हामी गएका थियौँ 3जना। अनि त्योमा चाहिँ हामीले चाहिँ धेरै कुरा आशिष पनि पाएका थियौँ। अनि खास गरी चाहिँ त्यो भनेको चाहिँ हामी गएको चाहिँ कार्यक्रम भनेको चाहिँ लिडरसिप कसरी गर्ने भन्ने कुराहरू थियो। अनि त्यहाँ चाहिँ गएर चाहिँ हामीले चाहिँ अब कसरी चाहिँ मण्डलीलाई अगाडि बढाउने, साथसाथै हामी कसरी चाहिँ आफूभन्दा लिडर्सहरूलाई चाहिँ कसरी हेल्प गरेर चाहिँ मण्डलीलाई अगाडि बढाउने भन्ने कुराहरू हामीलाई सिकाउनु भएको थियो। अनि हामी जति नै पनि क्या है, जति नै एल्डर्सहरू पास्टरहरू हुनुहुन्छ, जति नै उहाँहरूलाई कतिपय कुराहरूमा गाह्रो भइरहेको हुन्छ, तर कतिपय बिचमै हामी कतिपय कुराहरू छोडेर गइदिइरहेका हुन्छौँ होइन। तर त्यो चाहिँ हामी कहिले पनि गर्नु हुँदैन भन्ने कुरा हामी सिकेका थियौँ। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि मण्डलीमा चाहिँ अझै कतिपय मण्डलीमाहरूमा चाहिँ अझै पनि विश्वासीहरू चाहिँ कम भएर गइरहेका छन्। साथसाथै अहिले जवान के अरे जवानहरू है, फर्स्ट अफ अल त नेपाल के अरे गोर्खा नगरपालिकामा कतिपय जवानहरू छन्, साथसाथै हाम्रो मण्डलीमा पनि। तर कतिपयहरू चाहिँ मण्डलीमा चाहिँ एकछिन आउने कि एकछिन आउने कि मोबाइल हेरेर बस्ने, त्यो चाहिँ गर्नु भएन के। किनभने परमेश्वरको भवनभित्र आएर चाहिँ परमेश्वरको आराधना चढाउन भनेर आएका हौँ होइन। त्यसै कारणले चाहिँ आएर हामी वचन पढ्ने हामी त्यही गर्नुपर्छ, परमेश्वरमा अगाडि बढ्नुपर्छ। साथसाथै हामी जुन पनि मण्डलीमा जान्छौँ या सङ्गति गर्न जान्छौँ होइन, अब जवान सङ्गति बोलाइरहेको हुन्छ, कतिपय आइरहेको हुँदैन के होइन। तर त्यसरी चाहिँ त्यो आफै नआउने होइन कि आफ्नो हृदयबाट चाहिँ आउने हो कि। अर्काले बोलायो भन्दै बोलायो एकछिन यहाँ बोलायो भनेर आउने होइन कि आफ्नो हृदयबाट चाहिँ मण्डलीमा आउनुपर्छ भन्ने कुराहरू पनि सिकाउनु भएको थियो। अनि हामीले चाहिँ कतिपय दुःख कष्टहरू परे तापनि हामी कहिले पनि आफूभन्दा अरूलाई चाहिँ होच्याएर बोल्नु हुँदैन, होच्याएर हेर्नु हुँदैन। किनभने उनीहरू पनि हामी जस्तै मानिस हो, उनीहरूको पनि मन दुख्छ भन्ने कुराहरू। तर त्यो कहिले पनि हामी कदापि गर्नु हुँदैन क्रिस्चियन छोराछोरी भएर। अनि साथसाथै के हामी परमेश्वरमा अगाडि बढेर चाहिँ यसरी नै हिँड्नुपर्छ कतिपय कुरा। अनि साथसाथै एउटा कुरा भन्न चाहन्छु, हाम्रो यो पहिलो ट्रेनिङ हो, खास गरी यो लेभल 1 रिसाइकल लिडरसिप ट्रेनिङ थियो होइन अस्ति चाहिँ। अनि हाम्रो अझै दुईवटा हुँदैछ पछि पनि। अनि त्योमा चाहिँ अहिलेको चाहिँ हामीले यो कसरी गर्ने के गर्ने भनेर चाहिँ अनि कतिपय मानिसहरू अब एल्डर्सहरू जो पास्टरहरूको सहयोग चाहिन्छ हामीलाई चाहिँ, किनभने त्योमा चाहिँ कसरी चाहिँ त्यो खास गरी मेन चाहिँ यो भन्न खोजेको चाहिँ हामी एक रूपमा चाहिँ सङ्गति भएर सङ्गति गर्ने, परमेश्वरको आराधना गर्ने मेन त्यो उद्देश्य छ। अनि साथसाथै त्यो चाहिँ मेन चाहिँ खास गरी जवानहरूलाई हो है। अनि अस्ति नै हामी गएका थियौँ साथसाथै, अनि त्यहाँ कतिपय गेमहरू पनि खेल्यौँ क्या, त्यो गेमबाट पनि हामीले धेरै आशिष पाएका थियौँ। के थियो भने एउटा गेम चाहिँ म भन्छु है, हामी चाहिँ त्यो तरङ्ग हुन्छ नि, त्यो सञ्जाल, डोरीको सञ्जाल भन्छ नि होइन, त्यसरी कतिपयलाई चाहिँ त्यो पटार्दा चाहिँ कतिपयलाई गाह्रो भइरहेको हुन्छ, कतिपयलाई गाह्रो भइरहेको हुँदैन। त्यो गाह्रो हुने मान्छेले चाहिँ जति नै गाह्रो भए पनि, जति नै दुखे तापनि त्यो मान्छेले चाहिँ कहिले पनि साथ त्यो छोडेर जानु हुँदैन। र नदुखेको मान्छेहरूले झन् त्यो दुखेको मान्छेलाई चाहिँ हामीले सपोर्ट र सहयोग गर्नुपर्छ भन्ने कुरा सिकेका थियौँ। अनि यो चाहिँ हामीले अब यो मण्डलीमा लागू गर्ने भन्ने कुराहरू थियो होइन। अनि यो हाम्रो चाहिँ यो अर्को ट्रेनिङमा चाहिँ हामी सबैजनाले चाहिँ मेम्बर थप भन्नुभएको थियो, मण्डलीमा के के हुन्छ, कसो हुन्छ त्यो कुराहरू हामीलाई फोटो खिचेर ह्याङदेन ह्याङदेन गरेर पठाऊ, अनि अर्को पालि आउँदा चाहिँ त्यो नयाँ व्यक्तिहरू कतिपय हुन्छ त्यो व्यक्तिहरूलाई पनि लिएर आऊ भन्नुभएको थियो। त्यो भएर चाहिँ यो काम गर्नका लागि चाहिँ अनि हामीलाई सहयोग र सपोर्ट गरिदिनु हुन विनम्र अनुरोध गर्छु।
माफी माग्छु तपाईँहरूको समयको लागि। धन्यवाद सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। म धेरै भन्नलाई धेरै अनि बाइबलको कुरा भन्नलाई गीत गाउनलाई म आएको होइन। प्रभुलाई धेरै धन्यवाद। मैले कति खर्च गर्नुपर्ने अवस्था थियो, कन्ट्रोल मान्छेले भएर खर्च त गर्ने थियो है। यस्तो अनि हातको औँला जस्तो राखेर ब्ल्याक प्लेट राखेर बेसरी चिलाउने अनि यस्तो एलर्जी रोग पनि हाम्रो परमेश्वरले अनि औषधि भनेको माध्यम हो, काम गर्ने तपाईँ हुनुहुन्छ भनेर मैले प्रार्थना पनि गर्दथ्यो। मैले बिहानै मैले प्रभुलाई के हो मलाई त अनि बुधबारदेखि चिलाएको अनि बुधबार कहिले पुग्ला कहिले लुगा फुकाल जस्तो भइरहेको थियो। लुगा फुकाले गर्दा यस्तो यस्तो डाँबर बेसरी एलर्जी एकदम नै खप्न नसक्ने, यसै यतिको मात्रै छोयो भने पनि एकदम नै अनि चिलाउने, एकदम नै नराम्रो दूषित रोगहरू ओसार्ने दुष्टलाई एकदम नै इन्कार गरेर मैले नि प्रार्थना गर्यो। भजन सङ्ग्रह 103 को 3 र अनि 4-5 पदसम्म पढिदिँदा त्यही पदअनुसार दाबी गरेर मैले प्रार्थना गर्यो। अनि फेरि म एउटा सूचना पनि भन्न चाहन्छु। अहिले हामीले यत्रोजना यति अनि समूह छ है हाम्रो बिचमा। हाम्रो प्रार्थना मिटिङ भनेपछि हाम्रो महिनाको पहिलो हप्ता जम्मा सधैँ हप्ता हप्ता पछि हामीले प्रार्थना गर्नमा बोलाएको पनि छैन। सबैको लागि, मेरो लागि मात्र होइन, अनि आफ्नो सबै एकअर्काको दुःख सेयर गरेर यहाँ एकदम भवनभित्र आएर परमेश्वरलाई बयान गर्नुपर्ने हो। सबैजनाले भाग लिन सकेन, तर सरी मैले त्यति भन्लाई अनि बढी भयो भने क्षमा चाहन्छु। परमेश्वरलाई धन्यवाद। मैले बितेको समय बितेको दिनहरूमा परमेश्वरको नाउँमा हामीले प्रार्थना, हामीले यो प्रार्थना मिटिङको लागि चाहिँ यो अर्को हप्ता गयो, अर्को हप्ता आएपछि हामीले प्रार्थना गर्नुपर्छ, गरिरहनुपर्छ। सबैजनाले भाग लिएर आइदियो भने एकदम नै यहाँ सभा पनि बढ्छ, परमेश्वर पनि अनि खुसी हुन्छ, हामी पनि खुसी हुन्छ। कोही पनि आएन भने आखारी उभिएर तपाईँहरू आएन भने हामी आएन भने अहिले वचन दिने के मात्र है, कसले सुन्ने, कसले हेरिदिने, त्यस्तै हो। एकदम सबैजनाले भाग लिन सकेको छैन, भाग लिनुहोस्। अहिले आउने शुक्रबार चाहिँ 8 गते हुँदो रहेछ है। 8 गतेको पहिलो हप्ताको प्रार्थना मिटिङमा भाग लिइदिनु। तपाईँहरूलाई स्वागत छ। समय भन्दै 8 बजे नै हो, म धेरै समय लिने छैन। मलाई एकदम नै चिन्ता थियो, फिक्री थियो, यो रोगले त म कहिले नै भागै नै 6 गते आइतबार 1 गते होइन, मैले त 7 गते जस्तो लागिरहेको थिएँ। 6 गते रहेछ, नभुल्नु है, मैले भुलेँ रहेछ। नभुलिदिनु, भाग लिइदिनु, आइदिनु। तपाईँहरू आफ्नो लागि नै हुन्छ, मण्डलीको लागि नै हुन्छ, अनि देशको लागि, सबैजनाको लागि प्रार्थनामा हामी सहभागी हुनेछौँ। कुनै व्यक्तिको अनि उसमा होइन, आफ्नै मण्डलीमा, आफ्नो परिवारसँग, आफ्नो व्यक्तिगत अनि प्रार्थना पनि सेयर गर्न पाउँछ, देशको लागि गर्न पाउँछ। हाम्रो घरिघरि कमजोर, मेरो घरिघरि कमजोर के छ तपाईँहरूले मलाई पनि भनिदिनु। मलाई एकदम नै म पढेको छैन, लेखेको छैन, मैले गर्न त गरिरहेको छु, अनि जानी नजानी यहाँसम्म त मैले ल्याइरहेको छु। म अनि अहिले मैले कतिसम्म म सकेसम्म वचनमा भनेअनुसार म सकेसम्म परमेश्वरको वचन संसारमा बाँचुन्जेल रहनुन्जेलसम्म म परमेश्वरको प्रशंसा गर्नेछु भनेर वचनमा पनि छ। 147 पदको अनि 1 भनिदिएको छ। म परमेश्वरको वचन सकि नसकी मैले जानी नजानी मैले अनि गरिरहेको छु अहिलेसम्म। यो अनि पद अनि काकाले एकचोटि पढिदिनु त
3, 4, 5
5सम्म पढिदिनु।
3, 4, 5।
3देखि भजन सङ्ग्रह 103 को 3 र 4 र 5 पद अनि पढिदिनु।
जसले तेरो सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उच्चारण कुराले
तृप्त पार्नुहुन्छ।
ताकि तेरो जवानी चीलको जस्तै फेरि नयाँ होस्।
ल धन्यवाद। औषधि भनेको माध्यम हो प्रभु, काम गर्ने तपाईँ नै हो भनेर मैले यहाँ सङ्गतिबाट बाहिर चाहिँ मैले नुहायो, एकदम नै खप्नै सकिनँ। कसरी चाहिँ त्यो प्यासको झालोले बेसरी नुहायो, फेरि भएन, फेरि गएर अनि एकछिन बसेर भात खायो, यति भात खायो, फेरि होइन भएन भनेर हेलहोस गएर अनि त्यो एलर्जीको औषधि माग्यो। एउटा औषधि त्यहीँ अनि खाइदियो। त्यहाँ खाएपछि त खाएर मैले घरमा आएर मुनिकोटमा गएर सुतेको, सुतेर म उठेर हेरेको त मेरो यहाँनिर पनि छैन रहेछ, यहाँनिर पनि छैन रहेछ। प्रभुले धेरै धन्यवाद दियो। औषधि भनेको माध्यम हो, काम गर्ने तपाईँ हो प्रभु भनेर मैले प्रार्थना गरेर मनमा म त्यसो भनेर खाइदियो। त्यो हेर्नुहोस्मै काम गर्ने त तपाईँ नै हो, माध्यम चाहिँ औषधि हो भनेर अनि खाइदिएर अनि आएर सुतेको। यसरी हातमा पनि यसरी हेरेको छैन, खुट्टा पनि यसरी अनि निकालेको यो छैन।
समय धेरै गयो।
प्रभुले धेरै धन्यवाद है। ल ल ल ल भनेको
हुन्छ, हामी समय लिँदैन है, त्यही भएर समय दिनु भयो चाहन्छु है। अब मैले अघि नै भन्दै थिएँ समय हामीसँग एकदमै कम छ अनि आज प्रभु भोज पनि छ भन्दै थिएँ है। त्यसैले समयलाई हामीले सदुपयोग गर्न जानेनौँ भने फेरि मौका पाउँदैन, यो चाहिँ पक्का कुरा हो है। त्यसैले ख्याल गर्नुहोला, हाम्रो जवानदेखि लिएर वृद्धसम्मले नै ख्याल गर्नुपर्छ यो कुराहरू है। त्यसैले आज यो समय फेरि म अब यो वचनदेखि लिएर अब अन्त्यसम्म प्रभु भोज र सेवकाईको अन्त्यसम्म नै हाम्रो गुरुबालाई दिँदै म यहाँबाट बिदा हुन्छु। सबैजनालाई जय मसीह।
हाम्रो परमेश्वरलाई धन्यवाद, साथै सञ्चालक हाम्रो बहिनीलाई र हामी सबैजनालाई जय मसीह है। अब समय भन्दा भन्दा यस्तै हुन्छ, हामीहरूले त्यसो भएर सबै कुरोमा हामी बढ्न पनि जान सक्नुपर्छ, घट्न पनि सक्नुपर्छ भने बाइबलले भन्छ है। हामी कोही चाहिँ फेरि समयको नाक मात्रै एक मिनट ढिलो हुनेतिर कराउने, चिच्याउने, रिसाउने, रिसाउने गर्छ। फेरि कोही चाहिँ समय पाएन भनेर रिसाउँछ। हाम्रो समय कि त पनि 3 घन्टा भनेर बढाउनुपर्छ, कि त पनि 2 घन्टाको समय मात्रै छ, त्यो 2 घन्टाभित्र सबै सकिनुपर्छ। त्यस कारणले हामी कहिले रिसाउनु पनि हुँदैन, कहिले अलिकति ढिलो भए पनि रिसाउनु पनि हुँदैन। त्यो कुरो पनि हामीले सिक्नुपर्छ। आजको सिलसिला अमूल्यको समयले के हुँदैछ भने परमेश्वरको धन्यवाद छ। मैले पहिला अलिकति उहाँलाई सूचना, अबदेखि चाहिँ यो सञ्चालकले याद गर्नुपर्ने यहाँ भएको प्रार्थनालाई बोलाउने है। यहाँ प्रार्थना गर्दा भनेर शीर्षक राखेको छ, मिल्छ कि मिल्दैन, प्रार्थना गर्दा भनेर शीर्षक राखेको छ। अनि 7 गते त्यहाँनिर बलराम पन्त, 14 गते भास्करजी सिंह तामाङ, अनि 21 गते चरीमाया आशिषको आमा। यो अघि उहाँले सिस्टरले गरेको जस्तै प्रार्थना है भनेर उहाँले विश्वास लिएर जान सक्छ। त्यसले यो प्रार्थनाको विषय रहेको छ र परमेश्वरको धन्यवाद छ। म अब यो हामी ढिलो भन्दा भन्दै अब झन्डै 35 मिनट गइसकेको छ भनेपछि समय नै छैन। फेरि मेरो पनि अलिकति तपाईँहरूलाई आज जानकारी दिनु ढिलो भइसकेको छ। यहाँहरूलाई कति अप्ठ्यारो लाग्छ होला, मलाई पनि अप्ठ्यारो लागिरहेको छ। प्रार्थना गरिदिनुहोस्, तपाईँहरूको अति प्रार्थनाको आवश्यक पर्छ। र अर्को कुरो, भोलि मैले यो कुराहरू कतिलाई अब मण्डलीलाई चाहिँ जानकारी भइसक्यो, भोलि एकादी पनि हो। हाम्रो अगुवाज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, भोलिको एकादीको मिटिङ हामी बिहानै मेरो घरमा आइदिनुहोस् र अगुवा साथीहरूलाई यसो एक छाक खाना पनि खुवाउने विचार गरेर म सेवकाईको जिम्मेवारीको बारेमा अलिकति मोटामोटी मिलेर यसरी गर्नुहोस् भनेर 1-2 हप्ता भनेर दुईजना हामी अगुवाहरू छौँ अनि त्यहाँ खाना खाएर उठ्नेछौँ। यसको लागि पनि मैले अनुरोध गरेँ। परमेश्वरलाई धन्यवाद छ। आज प्रभु छ अनि त्यस कारणले प्रभु हुँदा हामी प्रभुको साथसाथै अब वचनको समय हामी ढिलो हुन्छ। साँच्चै नै हामी वचन अति महत्त्वपूर्ण कुरा हो। अनि आज मलाई चाहिँ हामीले पहिल्यै शीर्षकमा दिएको कारणले हामीलाई गाह्रो छैन। अनि यो हाम्रो आज चाहिँ प्रभु यीशु ख्रीष्टमाथिको विश्वास बिना भूतहरू निकाल्न सक्दैन भन्ने एउटा प्रमाण भनेर शीर्षक राखेको थिएँ। र त्यसमा अलिकति यो लामो खण्ड छ, लामो खण्डमा अझै अलिकति कोटी मैले अलिकति पदहरू थप्न चाहेको छु। अनि एउटा त्यो विषयले मात्रै जोड नदिकन अलिकति अर्को विषयलाई पनि जोड्न चाहेको छु। अनि म पहिला सरसर पढ्छु प्रेरितको 19 अध्यायमा। यहाँ परमेश्वरको अचम्मको काम भएको छ। हाम्रो मण्डलीमा आज यो कामहरू हुनु जरुरी छ। हामीहरूमा यो यहाँ भनेको जस्तो कुराहरू नपाइकन हामी मण्डलीमा जति धेरैजना भए पनि, जति पढेका लेखेका भए पनि हामी कामहरू गर्नु सक्दैन अथवा प्रभुको काम हुँदैन भन्ने कुरा हामी यहाँ पाउँछौँ। यो प्रेरित 19 अध्यायलाई म सरसर पढिदिन्छु यो 22 पदसम्मलाई। अपोलोस कोरिन्थीमा हुँदा पावल भित्री इलाकाहरू भएर एफिसमा आए। त्यहाँ तिनले कुनै कुनै चेलाहरूलाई भेटाए। तिनले उनीहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? पावलले त्यो एफिसमा भएको विश्वासीहरू अथवा यहाँ चेला भनेको छ, तर यो युहन्नाको चेला हो कि प्रभुको 12 जना चेला त नहुनुपर्ने, तर युहन्नाको बप्तिस्मा लिएको चेलाहरू छ, चेलाहरू भनेको छ है, पढ्दै जाँदाखेरि। अनि पावलको एउटा प्रश्न थियो, तिमीहरूले पवित्र आत्माको पायो कि पाएन है? तिनीहरूले चेलाहरू भेटाए, तिनले उनीहरूलाई भने, कसले? पावलले अनि चेलाहरूलाई भने, जब तिमीहरूले विश्वास गर्यौ के तिमीहरूले पवित्र आत्मा पायौ? विश्वास गरिसकेपछि पनि अझै पवित्र आत्मा नपाएको पनि हुँदो रहेछ भन्ने कुरा अलिकति यहाँ देखिन्छ है। हेर्नुहोस् है, विश्वास गर्यो भन्छ, तर पवित्र आत्मा कसलाई विश्वास गर्यो? पिता विश्वास गर्यो, पुत्रलाई विश्वास गर्यो, अथवा पवित्र आत्मा हुनुहुन्छ भनेर विश्वास चाहिँ गर्यो, तर उसले व्यक्तिगत रूपमा त्यो व्यक्तिले पवित्र आत्मा पाएको कि नपाएको भन्ने कुरा यहाँ हुनसक्छ है। के तिमीहरूले पवित्र आत्मा पायौ? अब उनीहरू पहिल्यै विश्वास थियो। यहाँ के भन्छ भने उनीहरूले तिनलाई भने भनेको त्यहाँको चेलाहरूले पावललाई भने, तिनलाई भने पवित्र आत्मा हुनुहुन्छ भन्ने त हामीले सुनेको पनि छैन। पवित्र आत्मा हुनुहुन्छ भन्ने छैन, तर पहिल्यै विश्वास भन्छ, पहिल्यै विश्वास गरेको भन्छ, पवित्र आत्मा त हुनुहुन्छ भन्ने कुरा त हामीले सुनेकै छैन भन्छ यहाँ। अनि त्यसपछि युहन्नाले अनि हामीले सुनेको पनि छैन। 3 पदमा अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कसको अब तब अनि तिनले उनीहरूलाई भने, तब तिमीहरूले कसको बप्तिस्मा लियौ? कसको बप्तिस्मा लियौ त? अनि फेरि सोध्दैछ त्यो चेलाहरूले, उनीहरूले भने युहन्नाको बप्तिस्मा। हो, युहन्नाको बप्तिस्मा चाहिँ के भन्छ भने 4 पदमा तब पावलले भने युहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो, उनी पछि आउनुहुने व्यक्ति अर्थात् यीशुमाथि विश्वास गर्नु भनी उनले मानिसलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु यीशुको नाउँमा बप्तिस्मा लिए। जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमवाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। आमेन। यहाँ चाहिँ पवित्र आत्मा पाएपछि पहिल्यै उनीहरू विश्वासी भन्थ्यो अनि भिन्नको बप्तिस्मा लिएको थियो, तर यहाँ चाहिँ जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषाहरूमा बोलेर अगमवाणी उनीहरू प्राय बोले अनि उनीहरू प्राय 12 जना थिए। यहाँ पवित्र आत्मा सायद एउटा कुनै पनि अलिकति परिपक्व पहिल्यै पवित्र आत्मा पाएको अनुभवी अलिकति शिक्षित अलिकति प्रभुको बारेमा राम्रो अनि विश्वास गरेको मान्छेको अभिषेकको कुरा हुनसक्छ। या त पवित्र आत्मा उनीहरूमाथि आउनु भएर उनीहरू अन्य भाषामा बोलेर अगमवाणी गरे। उनीहरू प्राय 12 जना जति थिए। आज सहित हामीहरूको पनि कता कता मलाई यस्तो लाग्छ, सायद हामी पनि आज विश्वासी भएको छ, सायद युहन्नाको बप्तिस्मामा विश्वासी हुनसक्छ, अब प्रभु हुनुहुन्छ भन्ने विश्वास त हुनसक्छ, सायद पवित्र आत्मा छैन त भन्दैन हामी, अहिले त पिता पुत्र पवित्र त्रिएक परमेश्वर यस्तो सबसँगै जानेको छ। तर त्यो पवित्र आत्मा हुनुहुन्छ भने त बाइबलले के भन्छ भने शैतानलाई पनि थाहा छ भन्छ। गरे अन्य भाषामा बोले अगमवाणी गरे। यहाँ अन्य भाषा बोलेको कुरा पाउँछौँ। बाइबलले अन्य भाषालाई मान्यता दिएको छ, बाइबलले अन्य भाषा बोल्नलाई उत्साह दिएको छ, बाइबलले अन्य भाषालाई अगमवाणी बोल्न उत्साह दिएको छ, बाइबलले अन्य भाषामा यस्तो कामहरू गर्ने उत्साह दिएको छ। तर अहिले हामीहरूको केही मण्डलीमा केही यो घडी कमी छ है। सबैले जब अन्य भाषा बोल्नेहरूलाई अलिकति उत्साह दिने काम, प्रोत्साहन दिने काम, अझ हौसला दिने काम दिनुको सट्टा अलिकति अनि बौला पागल जस्तो बोलेको जस्तो सम्झिदिने बोल्नेहरूलाई, अगमवाणी बोल्नेहरूलाई, आत्मामा चल्नेहरूलाई निराश हुन्छ, बोल्नलाई डराउँछ, बोल्नलाई गाह्रो हुन्छ, मन नपर्ने रहेछ भन्ने कुरा मनमा लिइदिएपछि उनीहरूले कहिले पनि बोल्न सक्दैन। पवित्र आत्माले के भनेको छ? पवित्र आत्मा ननिभाऊ भनेको छ।
पवित्र आत्मालाई निभाउने भन्ने कुरो के भन्ने छ? पवित्र आत्मा चाहिँ रिस पनि हुन सक्छ, रुनु पनि सक्छ, चित्त पनि दुख्न सक्छ, उठेर जानु पनि सक्छ, आउनु पनि सक्छ। पवित्र आत्मा बाइबलले भनेको छ, दाउदले भनेको छ, पिता मबाट पवित्र आत्मा नलैजानुहोस्, मबाट पवित्र आत्मा नलैजानुहोस्। यदि हामीले सबै कुरो गरिरहेको छ, धार्मिक व्यवस्था अनुसार गरिरहेको छ, र पवित्र आत्मा तपाईँसँग छैन भने, मसँग छैन भने तपाईँ र मैले केही पनि काम गर्नु नसक्नु पनि सक्छ। ऊ गर्नु सक्छ, कस्तो काम गर्नु सक्छ? संसारले गरिरहेको सामाजिक कामहरू, भौतिक विकासका कुराहरू, संसारको राजनीतिले गरेको कामहरू चाहिँ पक्कै पनि हुनसक्छ। तर पवित्र आत्माको कामले मानिसको जीवनलाई परिवर्तन गर्ने काम, मानिसको जीवन घमण्ड हृदयहरू तोड्ने काम, चूर्ण हृदय र पश्चातापी हृदय नै परमेश्वरको लागि बलिदान हो। जब कसैमा चूर्ण हृदय छैन, पश्चातापी हृदय छैन, त्यसबाट परमेश्वरको काम भइरहेको हुँदैन। जब हामीहरू प्रभुको काम गर्ने मान्छेहरूमा यदि मण्डलीमा जस्तो सुकै सामाजिक कामहरू थुप्रै होला, ठुलो ठुलो अनि राम्रै किसिमले सिकाउने शिक्षाहरू होला, यहुदीहरू एकदमै शिक्षकहरू हुन्, तर यहुदीहरूलाई प्रभुले के भन्नुभयो? अनि जब पवित्र आत्मा आउँछ, यहाँ पापी मान्छेहरूको जीवन परिवर्तन हुन्छ, घमण्डीहरू परिवर्तन हुन्छ, सधैँ रिस गर्ने मान्छे परिवर्तन हुन्छ, उसको जिद्दीवाला बानीहरू तोड्छ। जब पवित्र आत्माले हृदयमा त्यो काम गर्छ तब त्यो हुन्छ। त्यस कारणले यहाँ भन्छ, अनि हामीहरूले अन्य भाषा आगमवाणी बोलेर बाइबलले नै भनेको छ, आगमवाणीलाई तुच्छ नठान, पवित्र आत्मालाई ननिभाऊ। यो कुरोमा हामीले उत्साह दिउँ। तपाईँहरूले भन्नुहुन्छ कि यहाँ हाम्रो यहाँ थुप्रै मण्डलीहरू छ, यो पुरानो मण्डलीहरूमा, त्यो पुरानो मण्डलीमा त्यो पवित्र आत्माको कामलाई बढी जोड नदिएकोले विश्वासीहरू, भएको विश्वासीहरू पनि अब त अल्छी अल्छी आलसी आलसी, खालि मण्डलीभित्रै झगडा, नयाँ विश्वासीहरू आउँदै आउँदैन। जब नयाँ विश्वासी आउँछ कुनै बेला त्यो पवित्र आत्माले उनीहरूको हृदयमा काम गर्ने काम हुन्छ, उनीहरूको जीवन परिवर्तन हुन्छ, डरबाट मुक्त हुन्छ, चिन्ताबाट मुक्त हुन्छ, आशारहितहरूले आशा पाउँछ, म खत्तम भयो केही छैन भन्ने उनीहरूले प्रेरणा पाउँछ। अनि त्यस कारणले यहाँ हामी पाउँछौँ, उनीहरू अन्य भाषामा बोलेर आगमवाणी गरे, उनीहरू प्राय 12 जना जति थिए, तर पहिल्यै विश्वासी थियो भन्ने कुरा पनि यहाँ हामी पाउँछौँ। त्यसले हामी कस्तो छौँ हामीले यहाँ विचार गर्नु जरुरी छ। परमेश्वर धन्यवाद। म अलिकति फेरि यसमा अब सबै कुरा नपढिकन 11 पदलाई अनि पढ्दै जान्छ। 11 पदबाट यो पावलको जीवनबाट, पावलको जीवनमा पावलले भनेको छ आगमवाणी बोल्ने एकदम उत्कट इच्छा गर, अनि आगमवाणी गर्ने पवित्र आत्मा अन्य भाषामा म पनि बोल्दछु, तिमीहरू एकदम बोल्दैछौ भनेर भन्ने कुरा पाउँछ है। पावलको जीवनबाट यहाँ भएको काम 11 पदमा परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो। पावलको जीवनबाट अस्ति पनि हामीले पावलको जीवनबाट हेर्थ्यौँ, अनि माल्टा भन्ने ठाउँमा थिए अरे पावललाई कति स्वागत गरे, यहाँ बिरामी निको पार्ने सर्पले नटोक्ने कुरो भएको छ। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छोएर बिरामीहरूका लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। आमेन। दुष्टात्मा निकल्थे। पावल कहाँ आएर चाहिँ कोहीले के जे रुमाल सहित टोपी, कोहीले पसिना पुछ्ने रुमाल, कोहीले चाहिँ एउटा केही पेपरहरू लिएर पावललाई छोएर लागेर बिरामीले छुँदाखेरि निको हुन्थ्यो अरे। यही यहाँ रुमालको कुराहरू अहिले मान्छेहरूले हुन त धेरैले कम्प्लेन गरिरहेको छ, यो ठुलो ठुलो मान्छेहरूले यो चङ्गाइको काम गर्ने यस्तो किसिमको मान्छेहरूले कम्प्लेन गरिरहेको छ। अब कोही कोहीले नाजायज फाइदा पनि उठाएको पनि छ, कति नाजायज कुरो पनि छ, त्यसले सुझाव सल्लाह दिनैपर्छ, त्यसलाई ठिक बाटोमा त ल्याउनै पर्छ। यो केशव आचार्यले पनि त्यो रुमाल हल्लाएर जा सैतान हटिजा सैतान हटी सैतान भन्यो भनेर सायद यसै हिसाबमा केही गरेको होला। अनि त्यो लाम्छेले के सन्दीप लामिछाने भन्नेले एकदम त्यसको नक्कल गरेर गिजायो। अहिले सन्दीप लामिछाने के छ कहाँ छ थाहा छैन। हेर्नुहोस्, पवित्र आत्माको काम यहाँ छ। शरीरमा छोएर रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छोएर बिरामीहरूका लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्टात्मा पनि निस्कन्थे। आमेन। साँच्चै नै आज तपाईँ र मेरो जीवनबाट यो कुरो भएको छ भने हामीले आत्माहरू बचाउने काम भइरहेको छ, तर हामीले यो कामहरू भइरहेको कि छ कि छैन हामी आफैले आफैलाई सोध्ने गरौँ। पावलबाट चाहिँ यहाँ दुष्टात्मा निस्केको छ। हामी ईसाईहरूलाई त मर्कुसको पुस्तकमा हेऱ्यौँ भने तपाईँको बलियोलाई पहिला बाँधेको छ भन्छ। पहिला बलियो मानिसलाई नबाँधिकन अर्को घर लुट्न सक्दैन भन्ने उदाहरण दिएको छ। प्रभु येशू ख्रीष्टले त्यो बलियो शैतानलाई बाँधेको छ। अब येशू ख्रीष्टको चेलाहरूले हामीले त्यसरी गर्न सक्छ। अनि त्यसैपछि यो म अलिकति 13 पदबाट अघि सुरु गर्छु। यहाँ यस्तो किसिमको यीशुमा विश्वास नगर्ने एउटा झारफुक गर्ने मान्छेले भूत निकाल्ने कोसिस गरे। पावलले जसरी भूत निकाल्दै यीशु ख्रीष्टको नाममा निस्किन्छ भन्दाखेरि नकल गरेको कुरो पाउँछ है। यहाँ नकल गर्दाखेरि यस्तो किसिमको बर्बाद दिएको कुरो हामी पाउँछौँ। हेर्नुहोस् है 13 पदमा, तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकीहरूले, झारफुक गर्ने हाम्रो समाजमा छ नि झारफुक गर्नेहरू, झारफुकीहरूले भूतात्मा लागेकाहरूलाई प्रभु यीशुको नाउँमा उच्चारण गर्दै, प्रभु यीशुको नाम उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका यीशुद्वारा म तँलाई आज्ञा गर्दछु। झारफुक गर्नेहरूले पनि यीशुको नाममा भूत निकाल्ने कोसिस गरे। झारफुकीहरूले यीशुलाई उसले विश्वास गरेको छैन, प्रभुलाई विश्वास गरेको छैन, पवित्र आत्मालाई विश्वास गरेको छैन। उनीहरूले के फाइदाको लागि अनि उनीहरूले बिरामी निको पार्यो भने उनीहरूले त ओहो यो त एकदमै शक्तिशाली मान्छे, यो त धर्मगुरु रहेछ, यसलाई त पैसा आउँछ, अब मान गर्छ, सम्मान गर्छ। त्यस कारणले त्यो झारफुकीहरूले पनि त्यसै गरेको देखिन्छ। यहाँ तर एउटा ठुलो घटना घटेको पाउँछ। हेर्नुहोस् है, एकदमै डरलाग्दो घटना घटेको छ। यदि तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टको नाउँ बिना कुनै पनि भूत धपाउन सक्दैन। यहाँ हेर्नुहोस् है, यहाँ के भन्छ भने 14 पदमा, त्यहाँ एकजना स्केबास नाउँ भएको यहुदी प्रधान पुजारीका 7जना छोराहरूले यसो गरे। यहुदीहरू पहिले परमेश्वरले मानेको मान्छे हो, तर झारफुकतिर लाग्ने एउटा प्रधान पुजारी रहेछ, त्यो चाहिँ स्केप भन्ने रहेछ। त्यो पुजारीको छोरा चाहिँ 7जना थियो अरे। 7जना छोराले चाहिँ अब पावलको नक्कल गर्न लाग्यो। पावलको नक्कल गरेर अनि चाहिँ भूतले के भने, अनि यसो भने, पावलले प्रचार गरेको यीशुद्वारा म तँलाई आज्ञा गर्दछु। उसले त्यो झारफुकीले। अब यहाँ घटना घट्छ, एकदमै डरलाग्दो घटना घट्छ। हेर्नुहोस् है, आज तपाईँ र म पनि यो भूतात्मा धपाउने निकाल्न सक्ने अधिकार प्रभु यीशु ख्रीष्टको नाउँबाट हामी पाउँछौँ। तब भूतात्माहरूले, हेर्नुहोस् है, भूतात्माले भनेको छ, त्यो जुन मान्छेको आङमा भूत थियो नि, त्यो भूत लागेको मान्छेले के भन्यो भने, तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, त्यो 7जनालाई भन्यो, यीशुलाई म चिन्छु, पावललाई पनि म चिन्छु, तर तिमी चाहिँ को हो? पावल पनि म चिन्छु, यीशुलाई पनि म चिन्छु, तिमी चाहिँ को मलाई जाऊ भने को? भूत लागेको मान्छेले आक्रमण गरेको त्यो 7जनालाई। भूत लागेको मान्छेले आक्रमण गर्यो, तँ को हो मलाई जाऊ भने को हो त? पावललाई पनि मैले चिनेको छु, यीशुलाई पनि मैले चिनेको छु, तँ चाहिँ को मलाई जाऊ भने? किनभने उसले चाहिँ यीशुमाथि विश्वास गरेको छैन। अनि को हो तिमी चाहिँ को हो? त्यो भूत आत्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घैले भएर भागे। बिरामीमा भएको भूत निस्केर जाऊ भनेको त्यो बिरामीमा भएको भूत र मान्छे नै उफ्रिन आएर त्यो 7जनामाथि आक्रमण गरेर नाङ्गो झार पिटेर नाङ्गो झार पारेर लखडिएको कुरा हामी यहाँ पाउँछौँ। त्यो भूतात्मा आए भएको मानिस तिनीहरूमाथि उफ्रँदै गयो र आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घैँटे भएर भागे। अब यो घटना एकदम विस्तृत रूपमा पुरा एउटा इलाकाभरि एउटा क्षेत्रमा फैलिएको कुरा हामी पाउँछौँ र यहाँ मानिसहरू धेरैको जीवन परिवर्तन भएको घटना हामी यहाँ पाउँछौँ। यहाँ 17 पदबाट म अब धेरै पढ्दैन, 21 पद मात्र पढ्छु। त्यो कुरा एफिसस निवासी यहुदी र ग्रिकहरूमा जाहेर भयो। एफिसस इलाकाभरि बस्ने अनि यहुदी पनि यहुदी नभएको मान्छेहरूको बिचमा व्यापक अनि चर्चित भयो, भाइरल भयो। अनि यस्तो भयो अरे, फलाना मान्छे झारफुक गर्ने फलाना मान्छेहरूको लाई त यसरी चाहिँ भूतले यसरी आक्रमण गर्यो भन्ने कुरो चर्चित भयो। त्यसपछि सबै डर भयो भन्छ। ग्रिकहरूको जय भयो अनि तिनीहरू सबैमाथि डर छायो। त्यो एबिसीभरिको यहुदी र अयहुदी दुवै मान्छेहरूमा डर भयो र तिनीहरू जो जसले त्यस्तो काम गर्थ्यो, झारफुकको काम गर्थ्यो र प्रभु यीशुको नाममा प्रशंसा भयो। अनि तिनीहरूले ओहो शक्ति त प्रभुको पो रहेछ, भूत निकाल्ने शक्ति त प्रभु यीशुको मात्रै रहेछ भन्ने कुरा र प्रभुको प्रशंसा गर्दै अब के गर्यो, यहाँ परिवर्तन आइपुग्छ हामीहरूमा। यो हेर्नुहोस् है, 18 पदमा विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरे र ती प्रकट गरे। तिनीहरूमध्ये धेरैजना जस जसले टुनामुना गर्थे आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। यसरी प्रभुको वचन फैलिँदै गयो र प्रभावशाली भयो। आमेन। यहाँ चाहिँ यो एफिसीमा भएको विश्वासीहरू पनि कतिपल्ट विश्वास त अलिअलि विश्वास गरेको अनि के थियो, तर तिनीहरूले पनि त्यो मन्त्र तन्त्र टुनामुना गर्न नछोडेको यो कुरो पाउँछ। हेर है, यहाँ मन्त्र जस जसले टुनामुना गर्थे आफ्ना पुस्तकहरू बटुलेर ल्याए। तर कोही कोही यो अविश्वासी पनि हुनसक्छ, कोही चाहिँ विश्वास गर्ने पनि त्यो कुरो पनि राखिराख्नुपर्छ, ठिकै छ, यो राखिरहेको छु, म प्रभु यीशुमा पनि विश्वास गर्छु, यो पनि राखिरहेको छु। मेरो पहिलाको बाउले राखेको अनि किताब हो, हिन्दूको अनि होस् अथवा लामा धामी झाँक्रीको होस्, कुनै पनि मन्त्र तन्त्रको किताबहरू। अनि तिनीहरूमध्ये धेरैजना तिनीहरूले चाहिँ आफ्ना पुस्तकहरू बटुलेर ल्याएर सबैका सामुन्ने जलाइदिए। अनि बल्ल त्यहाँ परिवर्तन आयो। जब पवित्र आत्माको शक्तिको काम प्रभुले त्यो झारफुकेको जीवनमा अचम्मको काम गर्नुभएपछि त्यहाँ एबिसीभरिको मान्छेहरू डर भयभीत भएर उनीहरूले चाहिँ आफ्नो घरमा भएको मन्त्र तन्त्र टुनामुना गरेको सबै कागजहरू जलाइएको भन्छ, जलाइदियो भन्ने कुरामा पाउँछौँ। यहाँ जलाउँदाखेरि त्यो बेलाको हिसाब 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो भनेको छ। आज हामीहरू पनि कति कुरोमा यो नजलाइरहेको हुनसक्छ, हामीहरूको पुरानो स्वभाव नजलाइरहेको हुनसक्छ। हामीलाई कतिपल्ट यो शरीर रूपमा अनि यो भूतात्माहरूले अनि बसमा नराख्ला, तर पवित्र आत्मा छैन भने तपाईँलाई आत्मिक रूपमा भूतात्माको बसमा छ, भूतात्माको बसमा पर्न सक्छ, भूतात्माको बसमा हामी हुन सक्छ। हेर्नुहोस् त, आज हामी विश्वासीमा यत्रो शक्तिशाली परमेश्वरले यत्रो शक्ति दिनुभएको छ, यत्रो अचम्मको महान काम परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। आज तपाईँ र मलाई प्रभुले लुकाको पुस्तकमा ती 10:20 सबै किसिमको दुष्ट आत्माहरू, सर्प बिच्छीहरू अनि माथि सबै दुष्ट आत्माको शक्तिहरूमाथि तिमीहरूलाई मैले अधिकार दिएको छु, अधिकार दिएको छु। हामी यस्तो अधिकार पाएको मान्छेहरू आजभोलि हामी त्यो काम हामीमा धेरै सीमित रूपमा गइरहेको छ, सीमित रूपमा गइरहेको छ। र हामीले किन हामीले यो प्रभुको काम गर्नलाई हामी त्यो कुरोलाई पुरा प्रयोग गरेर गइरहेको छैनौँ। र यो अन्य भाषा अगमबानी बोल्ने कुराहरूमा पनि हामीले यहाँ भनेअनुसार चाहिँ हो, हामीले चाहनु इच्छा नगर्नु, इच्छा गर्नु चाहिँ राम्रो कुरा हो, किनभने हो जबरजस्ती मलाई पाउनुपर्छ भने नक्कल गर्नु कुरो चाहिँ छैन। तर पाएसम्म मलाई पवित्र आत्मा दिनुहोस्, मसँग पवित्र आत्मा नलाइदिनुहोस् भनेर दाउदले भनेको छ। हामीसँग पवित्र आत्मा हुनु जरुरी छ। पवित्र आत्माले मात्र हामी काम गर्न सक्छौँ। पवित्र आत्मा भइदिए मात्रै हामीले क्षमा दिन सक्छौँ। पवित्र आत्मा दिएर मात्र हामीले मिलाप गर्न सक्छौँ। पवित्र आत्मा भएपछि हामीले अनि अर्कोलाई प्रेम गर्न सक्छौँ। तर आज हामीहरू के हुन्छ, प्रेम हामी खोजिरहेका छौँ। मलाई माया गरेन, मलाई आदर गरेन, मलाई माया गरेन, मलाई प्रेम गरेन, मलाई वास्ता गरेन। आज बाइबलले त हामीलाई त अर्कोलाई प्रेम गर्न, अर्कोलाई क्षमा गर्न, अर्कोलाई भलाइ गर्न, अर्कोलाई दया गर्न सिकाएको छ। यीशुले त त्यो सिकाउनु भएको छ। परमेश्वरको धन्यवाद छ। अनि यो वचनलाई अब यो अब ठिकै अब 59 मिनट गइसकेको छ। हामी प्रार्थना गरौँ। अनि सबैले याद गर्नुहोस्, पवित्र आत्मामा को लागि चाहना गर्नुहोस्, अगमबानी बोल्ने चाहना गर्नुहोस्, पवित्र आत्मामा अन्य भाषा सकेसम्म बोलाइ पनि पाऊ भनेर प्रार्थना गर्नुहोस्। अर्कोलाई बोल्नेहरूलाई निच पार्ने किसिमको शब्दहरू प्रयोग गरेर अर्कोलाई दबाउने कोसिस नगर्नुहोस्। आखिरमा त्यसको दशा भिन्दै हुनेछ, देखिनेछ। त्यस कारणले त्यो कुराहरूमा एकदम ख्याल गर्नु। पवित्र आत्माको शक्ति बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्मै हो हामीले काम गर्ने भनेको। पवित्र आत्मा हो हामी शक्ति। जब दर्शन, प्रकाश, सपना, विपना परमेश्वरको हामीसँग बोल्छ, अगमबानी बोल्छ, बाइबलबाट बोल्छ हामीसँग। तर यो कुरोलाई ख्याल गर्दैनौँ भने हामी यहुदी व्यवस्थाको यहुदीहरू जस्तै हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ र जतिजना प्रभुमा भोजमा बस्नु सक्नुहुन्छ बस्नुहुनेछ र प्रभुमा बस्नु नसक्नुहुनेहरू चाहिँ उहाँ जान सक्नुहुन्छ र हामी फेरि प्रभु भोजको लागि अगाडि बढ्नेछौँ। आउनुहोस्। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो घडी, यो समय, यो बेला म तपाईँलाई धन्यवाद साथ प्रार्थना गर्दछौँ। तपाईँ जीवित परमेश्वर, हामी बिहान सुरुदेखि बिहानसम्म अहिले तपाईँले सञ्चालन गर्ने छोरीसँग, कोयर टिमसँग, तपाईँको छोरा छोरीहरूसँग, हामी वचन दिनेसँग अनि हामी सबै उपस्थितसँग, हामी सबैको बिचमा तपाईँ महाराजा हुनुभयो र हामीलाई प्रभु तपाईँ प्रभुले अनि उपस्थित जनाउनु भएको छ। धन्यवाद दिन्छौँ। आज हामीले यो वचनबाट, हामी यो पावलको जीवनबाट असाधारण शक्तिशाली कामहरू गरेको कामहरू पाउँदछौँ। यो पवित्र आत्मामा जब पवित्र आत्माको काम, परमेश्वरको शक्तिको कामहरू हामी यहाँ देख्दछौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। आज यसरी नै हामीलाई मण्डलीमा तपाईँ प्रभुले आफ्नो मानिसहरूलाई अनि प्रभु तपाईँमा अनि भएर जिउनको लागि, परिवर्तन भएर आउनुको लागि तपाईँ हामीलाई यसरी नै आत्मामा तपाईँ बोल्नुहुन्छ। पवित्र आत्माबाट प्रकाशमा, दर्शनमा, सपनामा, विपनामा, वचनद्वारा, हरेक अनि मानिसद्वारा तपाईँ प्रभु हामीलाई सिकाउनु भएको छ। धन्यवाद दिन्छु यो घडी, यो समय प्रभु। अनि यो घडी, यो समय तपाईँ परमेश्वरको लागि हामी धन्यवाद दिँदै अहिले प्रभु जति पनि तपाईँको यो प्रभु भोजमा सहभागी हुने अनि प्रभु सातजना छोराछोरी हुनेछन्, कतिजनालाई असमर्थ हुनुहुन्छ, उहाँहरूलाई फेरि अर्को हप्तामा तयार भएर आउनलाई, सामर्थ्य हुनलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् र आफ्नो कमी कमजोरी, आफ्नो घडी कमीहरू के छ, मनलाई शान्त पारेर अशान्तिका कुरोहरूलाई अनि प्रभु साँच्चै नै निमित्त प्रभुको नाउँमा अनि प्रभु मिलाप र क्षमाको कुराहरू गरेर अब फेरि मनलाई ठिक अनि शान्तमा राखेर फेरि अर्को हप्ता प्रभु होस् अनि लिनमा सहमत अनि गराउनुहोस् प्रभु। धन्यवाद दिन्छौँ। जतिजना यहाँ हुनुहुन्छ सबैलाई तपाईँ प्रभुको उपस्थिति सधैँ दिनुहोस् र यहाँ कति चाहिँ यहाँ हुनुहुन्न, टाढा टाढा आफ्नो ठाउँमा जानुभएको छ, उहाँहरूको साथमा पनि हुनुहोस्, हाम्रो छोरी मण्डलीको साथमा हुनुहोस्, हामी सबैको साथमा हुनुहोस् भनेर बिन्ती चढाउँदै हामी आशिष माग्छौँ यीशु प्रभुको नाउँमा। आमेन। जय मसीह। जय मसीह। हामी प्रभुमा बस्नेहरू बस्नेछौँ। हामी भजनहरू प्रभु सम्बन्धी भजनहरू गाउनेछौँ। 100 तपाईँहरूले उठाउन सक्नुहुन्छ, नभए 102, 103हरू उठाउन सक्नुहुन्छ। कोरस नम्बर 33 पनि उठाउन सक्नुहुन्छ। 102 उठाउनु कसैले बोल्नु हुँदैन। ल 102 ल।
आफूले आफूलाई प्रार्थना गरौँ मन मनमा है। अब मन मनमा अनि हामी वचनलाई अलिक धेरैपल्ट याद गरिसकेका छौँ। प्रभुले अनि प्रभुको बारेमा के भन्नुभएको थियो भन्ने कुराहरू हामीले सबैले याद छ। आफूले आफूलाई जाँच गर्ने